कुनै पनि फिल्म चल्छ कि चल्दैन भन्ने कुरा एक दुई दिनले मात्र निर्धारण कहिले पनि गर्दैन। सुरुवातमा त्यति राम्रो व्यापार गर्न नसकेका फिल्महरू पनि बिस्तारै वर्ड अफ माउथ राम्रो आउँदै गयो भने एक्सपोनेन्सियल ग्रोथ लिएर धमाका गर्न सक्छन्। हो, यदि फिल्मको कन्टेन्टमा दम हुने हो भने साँच्चै नै फिल्मले आगो बाल्नको लागि कसैले पनि रोक्न सक्दैनन् भन्ने कुराको ज्वलन्त प्रमाण यति बेला चलचित्र मोहर बनेको छ। पल शाहको मेहनत र फिल्मको दमदार कन्टेन्टले गर्दा चारैतिरबाट वाह वाही बटुलेको चलचित्र मोहरले हिजो यस्तो किसिमको धमाका मचायो कि साँच्चै नै धमाका पनि डराउने स्थिति भयो र आज भने झन् राँको बाल्न सक्ने सम्भावना देखिएको छ। र विशेष गरी भोलिको दिनदेखि भने चुनौती भएको हो कि चलचित्र मोहरलाई अलिकति हेला गरिएको हो कि हलवालाहरूले कतै चलचित्र मोहरलाई पतनको सङ्घारमा पुर्याउन त पुर्याउँदैनन् भन्ने कुराको शङ्का उपशङ्का पनि उत्पन्न भइसकेको छ। गत शुक्रबारदेखि रिलिज भएको चलचित्र मोहर र सिटामोलले आजको दिनसम्ममा आइपुग्दा 6 दिनमा पाइला टेकेका छन् र छैटौँ दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो? आज त यस्तो धमाका गर्दैछ मोहरले कि यसको धमाका देखेर धमाका पनि डराउने स्थिति छ। कस्तो गर्दैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ र भोलिदेखि के होला, हामीले के गर्नुपर्छ एज अ अडियन्स, हाम्रो कर्तव्य के हो र हाम्रो नेपाली फिल्म बचाउ अभियानको लागि के गर्न सक्छौँ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। मोहर चलचित्रले हिजोको दिनमा निकै राम्रो व्यापार गरेको, चलचित्रको सो पनि थपिएको थियो र हिजोको दिनमा दिउँसो र बेलुकाको समयमा म्याक्सिमम हलहरू हाउसफुलमा गएका थिए। कतिपय ठाउँमा त सो नपुगेर सो थपिएको अवस्था पनि थियो भने चारैतिर रक्ताम्य अवस्था देखिएको हो। बच्चादेखि बुढासम्म सबै फिल्म हेर्न गएका छन् भने फिल्मलाई यति राम्रो तरिकाले साथ सपोर्ट मिलेको छ कि के भनौँ र, ठुला ठुला पत्रकारदेखि ठुला ठुला कलाकारदेखि सबैले फिल्मको तारिफ गरेको अवस्था छ। पल शाहको करियरकै सबैभन्दा उत्कृष्ट फिल्म हो र यो फिल्मले पनि पल शाहको कमब्याक गराएन भने त यहाँ ठुलो प्रश्न चिन्ह नै खडा हुन्छ भन्ने कुरा उठेको छ। तर तपाईँहरू ढुक्क हुनुहोस्, पल शाहलाई यो फिल्मले एकदमै राम्रो तरिकाले कमब्याक गराउन सक्ने सम्भावना प्रष्ट दृश्य देखिसकेको छ। हिजोको दिनमा चलचित्रको नर्मल डे भएको भए करिब 1.5 करोडसम्मको कलेक्सन हुन सक्ने सम्भावना थियो, तर मङ्गलबारको दिन डिल डे भएको कारणले गर्दा 50% अफमा टिकट सोल्ड हुने भएको कारणले गर्दा हिजोको दिनमा करिब 75 देखि 80 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ, जुन अत्यन्तै राम्रो हो। पल शाह पनि निकै खुसी छन् होला भनेर मैले अनुमान लगाएको छु, किनभने ब्याक टु ब्याक फ्लप भइरहेको थियो फिल्महरू। कल्ली फिल्मबाट निकालिएको थियो उनलाई, रामायण फिल्म फ्लप भएर भने अब कल्ली फिल्मका निर्माण टिमहरू त पछुताउनु परेन। पल शाह भनेको के हुन्, पल शाहको असली स्वरूप, असली तागत के छ, उनले धमाका फिल्म पाए भने फिल्मले कस्तो राँको बाल्न सक्छ भन्ने कुराको प्रमाण यति बेला देखिन थालेको छ। हो, पल शाहको फिल्म मोहरले हिजो पाँचौँ दिनसम्ममा करिब करिब यता चलचित्र विकास बोर्डको डाटा अनुसार जोड्ने हो भने करिब 2 करोडको आँकडा पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने यता डिस्ट्रिब्युटरको डाटा अनुसार जोड्दै जाने हो भने चलचित्र मोहरले हिजोको दिनसम्ममा करिब 3 करोडको आँकडा पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्तै बबाल हो। अब आजको दिनमा चलचित्र हिट हुन सक्ने सम्भावना प्रबल मात्रामा छ, किनभने चलचित्रको बजेट अब 1.5-2 करोड होला, धेरै भए 3-4 करोडभन्दा माथि कमायो भने हिट हुन्छ। लगभग लगभग 3 करोड त एज पर डिस्ट्रिब्युटर कमाइसक्यो होइन भने आज चलचित्रले हिजोको भन्दा बबाल गर्न सक्ने सम्भावना छ। हिजो 75 लाखसम्मको कलेक्सन गर्यो भने आज 1-1.5 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना छ, किन भन्दाखेरि म्याक्सिमम् ठाउँमा सो थपिएको छ। नेपालगञ्जमा हेर्नुभयो भने तपाईँले 10-12वटा सो दिएको छ एउटै हलमा होइन। आमामामा, हिजो पनि त्यस्तै भएको थियो, राति 10 बजीसम्मको सो थियो भनेपछि राँको बाल्न सक्ने सम्भावना छ। विशेष गरी दिउँसो र बेलुकाको समयमा त आतङ्क नै भएको छ मोहर चलचित्रको, नेपाल नै मोहरमय बनेको छ। एकचोटि म तपाईँलाई आजको एडभान्स बुकिङको भिडियो देखाउँछु है त मोहर चलचित्रको। ओके, सबभन्दा फर्स्टमा हामी क्युएफएक्सको हेरौँ है त। क्युएफएक्सको हेरिसकेपछि म तपाईँलाई अन्य हलको पनि स्क्रिनसट यता साइडमा राखिदिन्छु। फर्स्टमा चाहिँ क्युएफएक्सको हेरौँ। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् त 5वटा सो छ। ल हेर्नुहोस्, हिजो बुकिङ त्यति बवाल थिएन बिहानको समयमा हेर्दाखेरि, अहिले हेर्नुहोस् त यस्तो राम्रो देखिएको छ बुकिङ। ल हेर्नुहोस्, अत्यन्त राम्रो देखिएको छ। ल हेर्नुहोस्, सिटी स्क्वायरमा हेरौँ, यी ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, पल्साका विरोधीहरूलाई ठुलो झटारो मिलेको छ। आजको दिनमा त पल्साको फिल्मको करिब करिब 180 देखि 200 वटासम्म सो प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 92वटा सोबाट सुरु भएको फिल्म अहिले हेर्नुहोस् त कति धेरै सो पाएको छ। ल हेर्नुहोस् विराटनगरमा, ल हेर्नुहोस् तिनवटा सो, तर बुकिङ खासै देखिएको छैन विराटनगरमा चाहिँ। ल हेर्नुहोस् बेलुकाकोमा चाहिँ राम्रो देखियो। On the spot ticket selling राम्रो भएको छ है सबै ठाउँमा। बुटोलमा हेरौँ कस्तो छ। बुटोलमा ल हेर्नुहोस् हाउसफुल 12:30 को, दिउँसोको पनि म्याक्सिमम चाहिँ ल हेर्नुहोस् 50% 40% गइसकेको छ दिउँसो पनि। नेपालगञ्जमा हेरौँ कस्तो छ स्थिति। सिने रोयलमा त आतङ्कै भएको छ। यहाँ हेर्नुहोस्, यहाँ पनि 5वटा सो रहेछ। ल हेर्नुहोस् बुकिङ बागेश्वरीमा देख्नुभयो नि, यस्तो अवस्था छ है। यो भनेको धमाका होइन के, महाधमाका हो, बवन्डर हो, बवन्डर राको हो। हेर्नुहोस् है नारायणघाटमा हेर्नुहोस् हिजो 6वटा सो थियो, अहिले 7वटा सो दिएको छ। ल हेर्नुहोस् बुकिङ, हेर्नुहोस् बुकिङ बेलुकाको सोमा नि हेर्नुहोस् हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यो दिउँसोको सोमा स्कुलका बच्चाहरू बुढापाकाहरू सब फिल्म हेर्न गएका छन्। मोहर फिल्म। बिर्तामोड हेरौँ, बिर्तामोडमा मोहरको कतिवटा सो छ, दुईवटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, खाली छ फेरि एउटा चाहिँ। दमौलीमा हेरौँ मोहरको, ल हेर्नुहोस् दमौलीमा पनि तिनवटा सो छ। ल हेर्नुहोस् बुकिङ, हेर्नुहोस् बुकिङ पुरै रातो, यस्तो राम्रो बुकिङ आज दमौलीमा। आमामा ग्याङै उठेर जाँदा यस्तो छ फिल्म हेर्नको लागि। वीरगन्जमा हेरौँ, वीरगन्जमा फिल्म छैन, नभएर ठिकै छ, वीरगन्जमा खासै चल्दा पनि चल्दैन। पोखरामा हेरौँ, ल हेर्नुहोस् पोखरामा हेर्नुहोस् त सो 6वटा, आमामा हेर्नुहोस् त बुकिङ। हिजो पोखरामा त हाउसफुल व्यापार गरेको थियो पुरै सो, अहिले आज पनि त्यस्तै हुन्छ, सेम हो है। भनेपछि यस्तो देखिएको छ। आजको दिनमा चाहिँ चलचित्रले करिब 1-1.5 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। 1 करोडभन्दा माथि 1.5 करोडसम्म गर्छ कि भनेर अनुमान लगाएको छ, किनभने अझै बढी पनि गर्थ्यो होला, 2-3 करोडै गर्थ्यो होला। तर कस्तो छ भने आज पनि डिल डे हो, 50% अफ हुन्छ टिकट, त्यो कारणले गर्दा 1 करोडदेखि म्याक्सिमम् 1.5 करोडसम्म कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। भनेपछि आजको दिनको कलेक्सनसहित चाहिँ चलचित्र मोहर हिट हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। बेलुका फेरि हामी तपाईँलाई बेलुकाको समयको एडभान्स बुकिङ कस्तो त्यो एक्ज्याक्ट रिपोर्ट दिन्छौँ, त्यसपछि फेरि चर्चा त गरौँला नि। तर मोहरले धमाका मचाइरहेको छ। अब चर्चा गरौँ सिटामोलको विषयमा। सिटामोलको विषयमा चर्चा गर्ने भने सिटामोलले खासै बवाल गरेको छैन है, सिटामोलको सो पनि छैन। मैले अहिले सिटामोलको एडभान्स बुकिङ देखाइनँ किनभने चाहिँ खासै छैन। काठमाडौँमा जम्मा 4वटा सो छ, त्यसै गरी विराटनगर, बुटवल, पोखरा होइन, अनि यता वीरगन्ज, यता धेरै हलहरूबाट चाहिँ चलचित्र सिटामोललाई निकालिएको छ क्युएफएक्सभित्र। चलचित्र सिटामोलले आज 2-3 लाख रुपियाँ कमाउनु पनि गाह्रो देखिएको छ। हिजोको दिनसम्ममा चाहिँ करिब 55 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब भोलि हिन्दी फिल्महरू आइसकेपछि सिटामोल फिल्म त सिद्धिन्छ नै, यसमा कुनै दुई मत छैन। तर मोहर फिल्म चाहिँ हिन्दी फिल्मसँग पनि टक्कर दिएर लड्न सक्ने क्षमता भएको, ल्याकत भएको फिल्म हो भनेर भन्न सकिन्छ। तर एउटा यहाँ शङ्का के उत्पन्न भएको छ भने हलवालाले चलचित्र मोहरलाई हेला गर्छन् कि भन्ने सम्भावना देखिएको छ। किनभने कुल्ली र वार 2 यो दुइटैको तपाईँले सो हेर्नुभयो भने यति राम्रो सो दिएको छ कि यी फिल्महरूलाई यति राम्रो सो दिएको छ। कुनै कुनै ठाउँमा त बुकिङ राम्रो नहुँदा पनि भयङ्कर सो पाएको छ यो दुइटै फिल्मले। हो, एडभान्स बुकिङमा पनि काठमाडौँको हलहरूमा यताउता हेर्ने हो भने निकै राम्रो छ हिन्दी फिल्महरूको कुल्ली र वार 2 को। अब कुल्ली फिल्म रजनीकान्त, सुपरस्टार रजनीकान्तको फिल्म भयो, सुपरस्टार रजनीकान्तको फिल्म भयो, सुपरस्टार रजनीकान्तको फिल्म भयो। अब यता फेरि वार 2 ऋतिक रोशन र जुनियर एनटिआरको, यी फिल्महरूले भोलि आतङ्क मचाउँदैछन् नेपालमा। तर मोहर फिल्मलाई भने यी फिल्मले टक्कर दिन सक्ने अवस्था छ अथवा छैन, यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। तर यति बेला हलवालाले यदि सपोर्ट गर्ने हो भने, मोहर फिल्मलाई राम्रो सो दिने हो भने पक्कै पनि मोहर फिल्मले हिन्दी फिल्मसँग टक्कर दिएर व्यापार गर्न सक्छ भन्ने कुरा देखिएको छ। तर हलवालाले चाहिँ हाम्रो अनुरोध के हो भने मोहर फिल्मलाई हेला नगरोस्, सो दिइयोस्। हो, फिल्म चलेको छैन भने सो दिने होइन, तर फिल्म चलिरहेछ, यस्तो राम्रो एडभान्स बुकिङ छ, यस्तो राम्रो व्यापार गरिरहेछ, अब बिस्तारै कमाउन थालेको छ भने यति बेला सो नदिएर हेला गरियो भने यो फेरि हलवालाको ठुलो भुल हुनेछ भनेर हाम्रो विचार हो। किनभने दर्शकले जहिले पनि सही र गलतको निर्णय गर्छन्, त्यसको मूल्याङ्कन पनि गर्छन्। अब दर्शकहरू पनि जाग्ने बेला आएको छ। भोलिको दिनमा चाहिँ हलमा गएर मोहर फिल्मको टिकट चाहियो, मोहर फिल्म लाउनु पर्यो भनेर भन्नुपर्ने अवस्था छ। यदि हलवालाले मोहरको सो निकै घटाएर एउटा दुईवटा मात्रै बनाइदियो भने, नत्र भने त सो राम्रो दियो भने हिन्दी फिल्मसँग पनि जुधेर उस्तै परे हिन्दी फिल्मलाई पछारेर पनि धमाका राको बाल्न सक्ने सम्भावना मोहर फिल्मको देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनुहोला। तपाईँहरूले मोहर फिल्म हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर नबिर्सिनुहोला। सिटामोल हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.